कसरी चल्ला रे, कसरी चल्ला रे,
कसरी चल्ला रे।
What's up fellows, what's up? आज चाहिँ हाम्रो क्याम्परमा एकजना बबाल ऱ्यापर भाइ आउनु भएको छ अनि उहाँको चाहिँ हामी काम गर्न जाँदैछौँ। अनि बाई the way आज चाहिँ म नाङ्गै भुतुङ्गै छु, don't mind, last गर्मी भएको कारणले गर्दाखेरि। And our daily vlog started है guys, by the way. And ल ब्रो, हाम्रो यो ट्याक्क यसको मुनि आएर हानिदिनु पऱ्यो ऱ्याप, सो that ट्याक्क सिबी पनि देखियोस्, चेतन भ्लग पनि देखियोस् पछाडि।
okay, यता यता। ओके ओके ओके, चल्नु पऱ्यो नि दाइलाई यार, माया गर्नु पऱ्यो नि केटा हो।
एस ल
बिचमा गर्दा गर्दा त्यसरी छोडेर हिँड्नु भएन नि दाइलाई यार। यस्तो माया कतिले बनाइदिएको क्या दाइ, मैले देखेको छु क्या तपाईँले कतिले बनाइदिनु भयो भने चित्त दुख्छ नि त दाइ यार।
है ब्रो, हो नि, अफकोर्स म्यान,
तर यस्तो रहेछ कि दाइ यार, मान्छेलाई चाहिँ जति गरे नि नगरे नि होइन, त्यो हुँदैन रहेछ क्या, मान्छेले बुझ्दैन रहेछ कि।
हो नि,
जति यो जिन्दगी छ नि होइन, मान्छेले जति बुझ्छ नि त्यति बुझे जस्तो छैन कि दाइ जिन्दगी।
ट्रु,
कसैको लागि जिउने होइन कि आफ्नो लागि चाहिँ जिउने हो कि दाइ जिन्दगी, बुझ्नु भएन?
सही भन्नुभयो यार ब्रो,
आफ्नो लागि चाहिँ जिउने हो कि दाइ। ए यहाँ कसले के भन्छ कसले के गर्छ थाहै छैन कि दाइ।
अफकोर्स,
मान्छे यहाँ सानो सानो कुरामा चित्त दुखाएर बसिरहेको, कतिले ला होला ए चेतन दाइ ल अब सकियो यहाँ आउँ भन्ने भयो होला कि दाइ।
हो नि,
जे बोल्दैछु मेरो मनबाट रियल बोल्दैछु कि दाइ मैले होइन।
ओ सही हो ब्रो,
कतिलाई लाग्छ होला यस्तो होइन कि जिन्दगी मरण सत्य हो नि दाइ।
एकदमै,
मरण सत्य भनेपछि अहिले हामीले गर्न लागेको सब कुरा सत्य हुन्छ दाइ। धेरै भन्दिनँ, 5 महिनाभित्र हामी बवाल बनिन्छ दाइ।
ट्रु,
सायद मलाई पठाएको भगवान्ले होला दाइ, किनभने तपाईँ रियल मैले देखेको दाइ, तपाईँमा एटिट्युड छैन, केही छैन, केही छैन, नत्र हामीसँग किन यताउता सब हेर्नुहुन्छ त।
एस हो नि, हो नि,
तपाईँको मन रियल भएर दुनियाँलाई भेटाइदिनु भएको कि दाइ। तर ठिक छ दाजुभाइ, अब गर्नुपर्छ दाइ। आइसक्यो कि काका आइसक्यो, म नामै मेरो काका नै हो कि, अब स्टेज नेमै काका कि युनिक हो कि दाइ।
हो नि। ए काका, ल काका जाओस् न त एउटा, ल बबाल, ल हाम्रो
काका यहाँ काका हो कि काका। ल यहाँ केटाहरूलाई अहिले चाहिँ अहिलेको केटाहरूको लागि चाहिँ है फेरि मैले होइन ठिक छ, म चाहिँ अब त्यो पुरै चाहिँ म लेखिरहेको छु होइन, पुरै चाहिँ दिन्न होइन दाइ, ठिक्क ठिक्क थोरै त्यो चाहिँ पछि चाहिँ हाम्रो अब गीत रिभिल हो के गर्दाखेरि चाहिँ हुन्छ नि दाइ।
okay okay, no problem,
म त्यति बोल्न नि आउँदैन, जे हो रियल बोलिदिने हो, सत्य बोल्ने हो कि दाइ होइन।
sure sure,
ल म दिन्छु होइन।
thank you यार,
ल ठिक अल्लारे भन्ने छ होइन, फेरि त्यो अल्लारे भन्दा फेरि अर्को अल्लारे होइन, मेरो आफ्नै खालको अल्लारे छ कि।
ओके ओके,
हामी यो ठिटा अल्लारे चल्छ हल्लै हल्लाले, के पनि हुँदैन सल्लाहले, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे। हामी यो अल्लारे ठिटो के भन्न नपाए रिस उठो कि यहाँनिर नराम्रो शब्द छुटो, त्यसैले छिटो भागिहाल नत्र खालस ठुलो र पिटो, यो उमेरमा हार होइन सधैँ नै जितो, अरू त ठिको गाँजा र चुरोट खान नै सिको, निरन्तर यसैमा दिगो दिगो दिगो, निरन्तर यसैमा दिगो दिगो, सबको आफ्नो हुन्छ नि लाइफ, बढी बोल्नेलाई पारिदिन्छु गायब, आजकल झोलामा किताब हुने होइन हुने गरिरहेको छ नि यहाँ नाइफ, जोसँग नि मिलोसै भन्छु म भाइब, नमिलेर लगाइहाल्छु म साइड, आजकल केटाहरू बङ्गाली सबजना फेरि निस्किहाल्छ यहाँ राइट।
ओए
कहाँबाट जाऊँ दाइ? कन्टिन्यू सबको आफ्नो लाइफबाट जाऊँ है, है सबको आफ्नो हुन्छ नि लाइफ, बढी बोल्नेलाई पारिदिन्छु गायब, आजकल झोलामा किताब हुने होइन हुने गरिरहेको छ नि यहाँ नाइफ, जोसँग नि मिलोसै भन्छु म भाइब, नमिलेर लगाइहाल्छु म साइड, आजकल केटाहरू बङ्गाली सबजना फेरि निस्किहाल्छ यहाँ राइट, साथमा हुन्छ नि मोडिफाई ब्याग, जोसँग गर्ने रेडी टु फाइभ, छैन कसैको पनि यहाँ लाइक, तै पनि टोलमा छुट्टै नै हाइप।
ओके, ल let's go.
घर पुग्दा यस्तो छ कि हामीहरू घर पुग्दा जहिले नै हुन्थ्यो नि साथ, कराएकै उल्टै बाजा र बाज, सड्क्यो फेरि चल्दियो रात र रात, मामा भेडो कि बाघा र बाघ, मामा
ओके ओके, मामा भनेको चाहिँ कप्स है गाइज, कप्स।
कप्स हो। अनि चाहे बेलुकी होस् या मर्निङ, केटाहरू काम भने तोप मात्र भर्ने, थाहा छैन लाइफको नै यहाँ जर्नी गर्नुपर्छ भने छँदै छ नि, तर गरेको यहाँ खै त नि, बित्यो थुप्रो यहाँ महिना नि, अरूको लागि सधैँ तर आमा बाउको लागि यहाँ भएन नि, आमा बाउको लागि चाहिँ हुनु पऱ्यो है, हुनु पऱ्यो कि आमा बाउको लागि चाहिँ, आमा बाउ भनेको आमा बाउ, आमा बाउको लागि चाहिँ हुनु पऱ्यो कि हुनु पऱ्यो कि दाइ, हुनु पऱ्यो कि।
भाइ ट्रु, एकदमै एकदमै सही हो। त्यही पनि सुनिदिउँ न, हल्का हल्का लाइन्स मात्रै सुनिदिउँ न।
ए के हो जिन्दगानी के पनि थाहा छैन, के गर्छु भन्नु केही गर्न मन लाग्दैन, भएन केही नि भागदौड गर्दैमा त्यसैले नि आजकल आशहरू मर्दैछन्। के हो जिन्दगानी के पनि थाहा छैन, के गर्छु भन्नु के गर्न मन लाग्दैन, भएन केही नि भागदौड गर्दैमा त्यसैले नि आजकल आशहरू मर्दैछन्। म नै त्यस्तै हो कि मेरो भाग्य हो, पुग्दैन साला केही कुरा मैले आँटेको, किन मलाई मात्र भइरहेछ ठिस मात्र, कि भवानी मै प्रति गर्दैछन् रिस मात्र, मेरो फल मिठो भन्छन् मेरो तितो भएको छ, जे गर्न खोज्छु आजकल भइरहेछ ढिलो मात्र, आजकल त मलाई पनि माकसम दिक्क लाग्छ, ज्यानदिने साथीको साथ पनि यहाँ मुखले ठिक्क भएको छ, ज्यानदिने साथीको साथ पनि यहाँ मुखले ठिक्क भएको छ क्या दाइ।
एस अच्छा, सही हो सही हो, है है, हो हो हो, सही हो,
कतिले तपाईँले नि पऱ्यो, यो संसारमा सबलाई परिरहेको कुरा हो क्या दाइ, हो कि ल भन्नु, ज्यानदिने साथीको साथ पनि यहाँ मुखले ठिक्क भएको छ। सुरुबाट यसको एक्सप्लेन खै के के जिन्दगानी केही पनि थाहा छैन दाइ, थाहा छ तपाईँलाई?
थाहा छैन,
कसैले पनि थाहा छैन, इभन कसैले थाहा छैन कि के के गर्छु भने केही गर्न मन लाग्दैन, गर्न त सबले गर्न खोजिरहेको हुन्छ नि, हो कि दाइ भन्नु न।
हो ट्रु, हो नि, हो नि, अफकोर्स
तर केही थाहा हुँदैन कि के गर्छु भने के गर्न मन लाग्दैन, भएन केही नि भागदौड गर्दैमा कति भागदौड गरिहालन, कति मान्छे गरिहालन होइन, केही पनि हुँदैन, केही पनि भएन भागदौड गर्दैमा।
हो नि,
त्यसैले नि आजकल आशहरू मर्दैछन्, मर्छ नि त आश, तर आश चाहिँ जगाउनु पर्छ है फेरि लाग्यो।
मर्दैछन्, ट्रु। होइन होइन, गइरहेछ, बवाल गइरहेछ। ल, we're waiting for the coffee, अनि त्यसपछि हामी एउटा बिटमा ट्राई गरौँ न त है।
अनि बिटमा Okay okay.
So guys, we're in a studio trying to create beat है। अनि भाइको चाहिँ कुन चाहिँ उसमा छ भोकल हेरौँ ल भाइ।
हामी यो ठिकठाक हल्लारे चल्छ हल्लै हल्लाले, के पनि हुँदैन सल्लाहले, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे। उनी गरिरहेको छ नि यहाँ नाइट, जोसँग नि मिलोस् भन्छु म भाइ, नमिलेर लगाइ हाल्छु म साइड। आजकल केटाहरू बङ्गानी सबजना फेरि निस्किहाल्छ यहाँ राइट राइट राइट।
ओए ए, ट्र्यापमा हुन खोज्दो रहेछ गाइज, let's try. ल ल ल, राम्रै भयो ल, let's see.
Try गरिदिउँ न ल।
खै खै
आजकल केटाहरू बङ्गानी सबजना फेरि निस्किहाल्छ यहाँ राइट। यहाँ बेलाको
ट्र्यापै हेरौँ ल, ट्र्याप हेरौँ है। त्यस्तो खालको छ नि त ब्रो। एउटा हामी डेमो रेकर्ड गरेर हेरौँ ल, त्यसपछि के होला जस्तो पर्ख ल। सो गाइज, यति मैले बनाएको अवस्था। अब भाइलाई यो अलिकति सुनाम and then we'll get ready for the let's try है। Gas gas, let's go with the follow. Okay, follow फुलो।
यही हामी यो ठिट्टा हल्लारे चल्छ हल्लै हल्लाले, के पनि हुँदैन सल्लाहले, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी कसरी चल्ला रे।
हल्लाले सल्लाले चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे, ओइ
हामी यो हल्लारे ठिटो के भन्नु नपाए, रिस उठ्यो कि यहाँनिर नराम्रो शब्द छुट्टो, त्यसैले छिटो भागिहाल्नु नत्र खालास धुलो र पिठो।
पिटो।
यो उमेरमा हार होइन सधैँ नै जितो, अरू त ठिक हो गाँजा र चुरोट खान निसिको, निरन्तर यसैमा दिगो दिगो दिगो, निरन्तर यसैमा दिगो दिगो। तापनि होइन उनी गरिरहेको छ नि यहाँ नाच, जोसँग नि मिलोस् भन्छु म भाइ, नमिलेर लगाइ हाल्छु म साइड।
बेस हालेको छैन है गाइज हामीले, अझै यसमा बेस हालेको छैन, बेस हाल्यो भने बवाल हुन्छ।
केटाहरू सबजना फेरि निस्किहाल्छ यहाँ राइट। याउ याउ हामी यो ठिटा हल्लारे चल्छ हल्लै हल्लाले, के
हल्लाले
बबाल बबाल।
पनि हुँदैन सल्लाहले, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे, यस्तो पाराले भोलि कसरी चल्ला रे, कसरी चल्ला रे, कसरी चल्ला रे।
ओए दामी दामी दामी, कसरी
हामी यो हल्लारे छिटो के भन्नु नपाई, रिस उठ्यो कि यहाँनिर नराम्रो शब्द छिटो, त्यसैले छिटो भागिहाल नत्र खालास धुलो र पिठो। यो उमेरमा हार होइन सधैँ नै जितो, अरू त ठिक हो गाँजा र चुरोट खान निसिको, निरन्तर यसैमा दिगो दिगो दिगो, निरन्तर यसैमा दिगो दिगो दिगो।
ब्रो, अलि ठुलो बनाइदिउँ, ए मतलब अलिकति फास्ट बनाइदिउँ कि यतिकै ठिक छ?
नाइस।
ठिक छ, हल्का फास्ट अब हुन्छ, सबको आफ्नै हुन्छ नि लाइफ, बढी
होइन होइन, ठिक छ यत्तिकै। पछि
पोलिस राइट या
बोल्नेलाई पारिदिन्छु गायब, आजकल झोलामा किताब पनि होइन।
होइन, यो त त्यही थियो। ता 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 ता।
अझ अर्को पनि छ दिँदा हामी यो रन्डी
नाइस।
ठिकै छ यतिको है, स्लो नै गरौँ तर बवाल हुन्छ नि त। पछि त्यो ऊहरू जस्तो 808 बेसहरू आउँछ क्या,
स्लो नै गरौँ। अँ, त्यो ड्रिलहरू हालेर अगाडिको इन्ट्रो
आउँछ क्या ब्रो,
जाने दा क्लब,
सिन्ट्रो हाल्यो भने त बबाल
होइन?
ए क्लबमा गएर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ।
सही हो, सही हो। ल ल guys, stay tuned for another song from Orange Production है त guys.
अँ।
Okay,
Shout out to Orange Production House.
See you guys, see you.
यो चाहिँ हाम्रो रेगुलर स्ट्यान्डर्ड एसियन फिट हो है। यो चाहिँ अलिकति अब पातलो नै बनायो, यसमा अलिकति थोरै नै जीएसएम युज गरेको हुन्छ त हामीले चाहिँ नि।
अच्छा।
त्यही ठाउँमा यो चाहिँ फेरि ओभर साइज ड्रप सोल्डरहरू भयो है। यो अलिकति एक्सपेन्सिभ पनि छ खास, यसमा चाहिँ ठुलो प्रिन्ट पनि आउँछ त।
ए
यसमा चाहिँ जीएसएम अलिक धेरै छ, यो चाहिँ अलिकति बाक्लो छ भनौँ न। अब हामी प्रायः नेपालीहरूलाई चाहिँ यो फेब्रिक चाहिँ मन परिरहेको हुन्छ यो हेरिकन चाहिँ नि।
अँ
तर अब तपाईँको यो पनि एकदम राम्रो छ मैले अहिलेसम्म यो।
ए हो, यो अलिक पातलो, यो बाक्लो होइन?
हजुर दाइ, हजुर, त्यो चाहिँ छ। अब त्यो चाहिँ त्यति त्यो जिएसएमले गरेर फरक परेको हो। फेब्रिक चाहिँ 100% कटन हो हाम्रो त्यो।
जीएसएम भनेको चाहिँ के एउटा फेब्रिक?
हजुर दाइ, फेब्रिक हो त्यो चाहिँ, त्यही फेब्रिकले राम्रो बनाउने हो त्यो चाहिँ।
ए अच्छा। तर गर्मीमा चाहिँ हाफ हाफ यस्तोहरू मनपर्छ होला। ब्रदरले पनि छानिरहेको छ होइन?
हजुर हजुर।
अनि के ब्रदरको स्टोरी चाहिँ लाइक फर्स्ट टाइम ब्रदर देख्ने बित्तिकै मन पराउनु भएको भने होइन?
होइन, म चाहिँ पहिलेदेखि अब उताको अर्को स्टोर चाहिँ गइरहेको थिएँ बसन्तपुरको चाहिँ।
ए ए बसन्तपुरको।
यहाँ चाहिँ यो लास्ट इयर आउँदाखेरि यहाँ हिँडिरहँदाखेरि चाहिँ ठ्याक्कै स्टोरदेखि छिरेको थिएँ। अनि यो वर्ष पनि यहाँ कलेक्सनको लागि चाहिँ एकदम वर्थ it हुन्छ, किनेको चाहिँ वर्थ it हुन्छ मलाई।
ए हो, ए हो। यता यता उज्यालोबाट देखाउनु त ब्रदर।
हस्।
अँ ओ नाइस यार। हजुरले छानेको हो यो के हेरिरहेको?
होइन होइन, हेर्दैछु, अरू पनि छ होइन, अप्सनहरू हेर्दैछु जुन मनपर्छ, धेरै छ।
ए हो, अँ धेरै छ है।
साइज छ त्यो कुन साइज रहेछ त्यो?
सही हो। ल मलाई पनि एकदमै आई क्याची भयो क्या खास।
यो चाहिँ स्मल।
अनि लभ टु ट्राई वान है एउटा। मलाई फेरि यस्तो छ फेलोज, लाइक मलाई चाहिँ कस्तो भने गर्मी यति नै धेरै गर्मी हुन्छ क्याम्परमा, like almost like 40 degree जस्तो हुन्छ क्याम्परभित्र गाडीमा। अनि काम गर्दाखेरि जहिले पनि पातलो होइन, प्रायः म टी सर्ट खोलेरै बसिरहेको हुन्छु गाडीमा। सो यस्तो यस्तो खालको लाउन पायो भने चाहिँ जे होस् अलिकति होइन इजी हुन्छ र नाङ्गै बसेको फिल हुँदैन, नत्र चाहिँ मलाई त्यहाँ एकदम गाह्रो भइरहेछ। वाओ, यो चाहिँ बबालै बबाल। यो कपडाहरूले पोल्दैन है ब्रदर? पोल्छ कि पोल्दैन? कटन भनेपछि त पोल्दैन है?
हजुर, पोल्दैन दाइ, पोल्दैन।
पोल्दैन।
अब दाइले त बाहिरै लाउनु हुने रहेछ,
ए ओके।
म त कस्तो भने म झन् गर्मी
हाम्रो दाइ त त्यस्तो अब तातो ठाउँ।
ए गर्मी कुन ठाउँमा?
ठाउँमा हो होइन, युएई होइन, दुबईमा हो, गर्मी हुन्छ, तपाईँको पोल्ने हुँदैन।
अँ हजुर।
अनि अझ सबभन्दा राम्रो चाहिँ वासको पनि कलर जाँदैन, मसिन वास हुन्छ हाम्रो प्रायः, मसिन वास।
ए जाँदैन।
अनि ड्राईको गर्दा चाहिँ अब त्यो धेरै घामभन्दा पनि त्यो घाममा धेरै छोडिदिइरहनु भयो भने चाहिँ अलिकति अलिकति लङ टर्म पछि हल्का तपाईँको चाहिँ ब्ल्याक, अब सपोज यो हेर्नु न, कम्पेयर गर्ने यो हल्का डार्क ब्ल्याक देखिन्छ यो, किनभने मैले लगाइसकेँ लगभग एक वर्ष भइसक्यो, हल्का त्यो ऊ मात्रै हो, नभए तपाईँको
अच्छा। ए अलिक फेड भएको जस्तो हुन्छ भन्नुभयो?
त्यस्तो त्यो फेड पनि तपाईँले त्यस्तो त्यो नोटिस हुँदैन।
ए हुँदैन।
तर लङ टाइम अब तपाईँको डार्क कलर एक्सपोजर गरेपछि त सनमा त्यो भइहाल्छ, अनि प्रिन्टहरू जाँदैन।
ए अँ अभियसली युभी हो नि हो नि,
सबभन्दा राम्रो चाहिँ प्रिन्ट ब्रेक हुँदैन, धेरै वर्ष मसँग 3-4 वर्ष पुरानो हुडीहरू पनि छ, प्रिन्ट ब्रेक हुँदैन, त्यो चाहिँ राम्रो।
जाँदैन है। ओ छ है। मैले पनि खास हामी होस्टेलबाट आउने बित्तिकै चाहिँ मैले लगाएको थिएँ एउटा टी सर्ट, राजीव दाई र हामीले किनेको थियौँ। सो त्यति बेलामा चाहिँ उताबाट लिएको, अनि त्यो प्रिन्ट पनि मलाई यस्तो दामी लागेको कि एउटा टी सर्ट छ मसँग ब्रदर।
हजुर, मलाई यादै छ दाइ त्यो, त्यसको अहिले हामीसँग त्यो त्यही नै प्रिन्ट हो दाइ, तर यो चाहिँ अहिले ओभर साइजमा ठुलो बनाएर आएको छ।
अँ ए त्यही प्रिन्ट हो। ए ओके,
त्यही सेम दाइ लाउनु भएको यो साइबर पङ्क स्कल भन्ने डिजाइन हो दाइ यो चाहिँ।
सो नाइस यार।
तर अब यो ओभर साइजमा झनै कुल भएर आएको छ दाइ आउन चाहिँ, यता स्लिभमा पनि प्रिन्ट छ दाइ, यो दामी भइरहेको छ दाइ आउन चाहिँ।
ए ए अँ है। अँ मान्छेले मतलब कस्तो छ ब्रदर, लाइक अलिकति हाम्रो प्रडक्ट महँगो छ होइन, अरू अब कम्पेयर गर्दाखेरि होइन अलिकति महँगो छ, तर त्यो महँगो अनुसार प्रडक्ट पनि छ नि त होइन ब्रदर?
हजुर दाइ, हजुर हजुर दाइ, फर स्योर दाइ, हजुर हजुर दाइ, मेन त्यो क्वालिटीले नै गरेर अब यो महँगो पर्न आएको दाइ हाम्रो, किनकि यो हाम्रो नेपालमा प्रोडक्सन हुँदैन दाइ, यो हाम्रो सबै बाहिर नै प्रोडक्सन हुने हो।
क्वालिटी छ। हो नि हो नि। ए बाहिरबाट हुन्छ है ब्रदर?
हजुर दाइ, त्यो भएर पनि अब हामीले क्वालिटी मेन्टेन गरेको छ। यो एउटा ब्रान्ड नै हो दाइ, यो अब इन्टरनेसनली ब्रान्ड हो दाइ यो चाहिँ।
है है।
त्यो मेन क्वालिटीले तपाईँको अर्को कुरा आर्टवर्कहरूले हो, किनकि सबै ओरिजिनल आर्टवर्कहरू हो। हामीले पहिला आर्ट पर्चेस गरेर बल्ल त्यसको कपिराइट लिएर अनि बल्ल त्यसलाई हामीले यसरी लुगामा छाप्ने हो दाइ।
ए ए मसँग यो चाहिँ कपडा हो कि क्या हो?
दाइ होइन, दाइ लाउनु भएको उयो चाहिँ हो दाइ, दाइले लाउनु भएको पहिला चाहिँ यो सायद यही कलरकै टी सर्ट हो जस्तो लाग्छ मलाई चाहिँ योमा हो।
ए अँ ट्रु ट्रु हो हो।
अनि प्रिन्ट चाहिँ दाइले साइबर पङ्क स्कल लाउनु भएको थियो, मलाई जहाँसम्म याद छ त्यति बेला।
अँ यो पनि not bad है।
हजुर दाइ, अहिले चाहिँ अब त्यो अहिले चाहिँ बेसी ओभर साइज कलेक्सनहरू छ दाइ, छँदै स्ट्यान्डर्ड एसियन फिटहरू पनि छ हामीसँग, तर बेसी चाहिँ ओभर साइज अप्सनहरू छ।
ए ए ओभर साइज नै लगाउँछन् हो?
अहिले चाहिँ कस्तो छ भने चाहिँ यङ्स्टरहरूलाई पनि अब एउटा ट्रेन्डै छ त अलिकति ठुलो टी सर्ट लाउनु। हाम्रो नेपालमा ठुलो ठुलो मान्छेहरूलाई चाहिँ टी सर्टै पाइँदैन क्या दाइ, नेपालमा चाहिँ अब त्यस्तो धेरै ठुलो टी सर्टहरू सिलाउँदा पनि सिलाउँदैन। सो उहाँहरूलाई पनि यो साइजहरू चाहिँ एकदम कम्फोर्टेबल भयो कि, त्यो भएर अब ओभर साइज चाहिँ बेसी मान्छेहरू इङ्गेज चाहिँ ओभर साइजमा हुन्छ दाइ अहिले चाहिँ।
ए ए हो।
तर मेरो साइजलाई त यो त धेरै नै ठुलो होला ब्रदर होइन?
अब दाइलाई चाहिँ त्यो साइज अलिकति ठुलै। यसको चाहिँ कस्तो हुन्छ भने यो सबैभन्दा सानो साइज हो है, यो सबैभन्दा स्मलेस्ट साइजै यत्रो हुन्छ कि
यो त होइन, यो त अति नै ठुलो भयो। ए हो,
यो चाहिँ बाउला अलिकति ठुलो भएको टी सर्ट भयो चाहिँ अलिकति बाउलै हुन्छ यसको चाहिँ।
अच्छा ठिक छ, यतिको त लाउनु पर्छ।
हजुर हजुर दाइ, यतिको लाउनु राम्रो हुन्छ।
अब यस्तो छ, अब म अहिले मात्रै दुब्लाएको हो, अब म एक दुई दिनमा फेरि मोटाउँछु भनेको रे, मोटाउने प्लान छ फेलोस, सबले दुब्लायो भन्यो, सो that अलिकति हो यति यति आर्म्स भइदियो भने ठिक्क हुने रहेछ।
हजुर दाइ,
अब अलिअलि मोटाउनु पर्छ।
मजाले।
यो ट्राई पनि गर्न मिल्छ, लाउन मिल्छ यो के के?
मिल्यो होला नि।
यो ब्ल्याकमा र सेम प्रिन्ट हो, अब कलरमा लोप गरेको पनि होइन, केही पनि होइन, तर यसमा ब्ल्याकमा मजाले खुल्छ, ब्ल्याकको फेब्रिक देखिँदैन, अनि त्यो भएर चाहिँ मोस्टली चाहिँ हामीले ब्ल्याक बनाउँछौँ नि।
ब्ल्याकमा अति खुल्दो रहेछ होइन?
तर अब हामीले अब नयाँ फेब्रिकमा नि ट्राई चाहिँ गरिरहेको छौँ। जस्तो कि अब अहिले तपाईँको ट्याङ्क टपमा चाहिँ हामीसँग टन्नै कलर अप्सनहरू छ है।
ए हो ब्रदर, यो सुहाउँदो रहेछ है तपाईँलाई, यो एउटा त लिनु।
हजुर लिनै लागेको अब यसो फेरि अब छैन नि त, अब हामी मेरो वेडनेसडे फ्लाइट छ, अनि त्यसपछि लिएर जाने नै हो।
ए अति नै सुहास्तो लागिरहेको ब्रदरलाई। ए हो, ए अँ जाने नै भएछ। ल ए गर्मीमा त बवालै हुने रहेछ ब्रो।
दामी नै हुन्छ
सब सकिसक्यो, अब निस्किने यहाँबाट एकैछिन।
ल गाइस कस्तो लाग्यो त?
दाइले ओभर साइज कुन साइज लाउनुहुन्छ दाइ?
ओ वाउ,
त्यो लाउँदाखेरि झन् छुट्टै छ किनकि प्रिन्टै त्यसरी गरेको छ नि त।
सुन त, यो घट्छ कि घट्दैन कपडा?
त्यो हाम्रो घट्ने बढ्ने केही पनि इस्यु आउँदैन, केही पनि इस्यु आउँदैन।
घट्दैन है? ए ओके,
दाइले लाउनु भएको टी सर्ट दाइले अगाडि दाइ त अब एकदम रिपिटेड कस्टमर हो हाम्रो।
ए वाउ, ल बवालै रहेछ ड्राई भएको ल
यो पसल खोल्दाखेरि पनि
यो रहेछ।
है।
दाइले मलाई भनिदिएकै याद, स्टिल याद छ कि।
आहा कस्तो कुल क्या सर्ट पनि यार, यत्तिकै हिँड्ने नै हुने रहेछ ब्रो।
अनि एउटा यो पनि छ दाइ, यो पनि नन ग्लोइङ हो।
सर्ट चाहिँ कति ब्रदर? सर्ट चाहिँ कसरी छ रहेछ?
हजुर, यो सर्ट चाहिँ हाम्रो 4500 छ दाइ। हजुर दाइ, किनकि एकदमै इको फ्रेन्डली फेब्रिक छ दाइ, यो एकदमै पातलो, एकदमै पातलो छ दाइ।
4500 है? अति नै बवाल रहेछ ल। हो
अनि मेन कुरा प्याटर्न भयो दाइ, प्याटर्न त झनै राम्रो छ दाइ यसको। अहिले हामीसँग दुईवटा अप्सन छ दाइ, त्यो एउटा भयो, एउटा अप्सन यो रेड कलरको छ।
ए यो
अझ अरू पनि आउँदैछ अलिअलि डिजाइनहरू, अहिले चाहिँ यो दुईवटा एभाइलेबल छ। यो पनि भयो दाइ, यो मेटल ग्लो त्यो
यो नै ठिक लाग्यो
मलाई त सर्ट पनि दामी लाग्यो है गाइस।
दामी छ दाइ, मैले तपाईँलाई अब त्यो दाइले त्यो लाउनुहुन्छ नै भनेर मैले देखाइरहेको थिएँ।
मतलब
अर्को एउटा यो छ, यो पनि त्यस्तो ग्लो हुँदैन, तर अब यो प्याटर्न चाहिँ राम्रो छ यसको पनि।
किन मैले यो सर्ट सोचेको भने यसो बाहिर जानलाई पनि हुने रहेछ होइन।
यो बल्दैन बल्दैन, आर्टवर्क चाहिँ राम्रो छ नै छैन, मतलब ठिक्कको छ, धेरै ग्लो चाहिँ हुँदैन।
ल बवाल लागेन त गाइस, कस्तो लाग्यो ब्रदर?
हजुर दाइ,
कुन कुन ठिक लाग्यो, अघि ग्रिन कि यो?
दाइले रेडले नै दिएको हो कि जस्तो लाग्यो
हो है,
दाइलाई, यो सुहाउँदो रहेछ ग्रिन भन्दा पनि।
मलाई चाहिँ, मलाई चाहिँ दाइले रेडले
हजुरलाई यो चाहिँ सुहाउँदो
यो
नै दिएको हो।
रहेछ।
सुहाइरहेछ है। ओ thank you. ल भनेपछि यो चाहिँ म लिनै पर्यो अब
एक्चुली त्यही पनि म सोधिदिउँ त दाइ, उता अब अप्सनहरू छ दाइ, टन्नै अप्सनहरू छ दाइलाई अब कुनवाला लाउनु मन लाग्छ।
मलाई।
यो माथिकोहरू पनि हो दाइ, टेपेस्ट्री पनि छ दाइ हामीसँग, यो पनि दामी छ, उयो पनि दामी छ दाइ।
ए अच्छा,
दाइलाई अब कुन मनपर्छ दाइ, यहाँ राखेको पनि टन्नै छ दाइ, मतलब त्यो सबै दाइले चुज गर्नलाई सजिलो हुन्छ।
नाइस, मलाई दामी लाग्यो है।
हजुर दाइ,
ए यसरी पनि बनाएर राख्न मिल्ने?
यो हजुर दाइ, यो चाहिँ अब एउटा आर्टै हो। यो चाहिँ तपाईँको एउटा स्वस्तिका भन्ने आर्टिस्टको आर्ट हो दाइ। अनि यो हामीले पर्चेसै गरेको हो, साथीको थ्रुबाट पर्चेस गरेर हो दाइ।
अच्छा, ए
उहाँको चाहिँ अलिकति सोचाइ नै डिफ्रेन्ट छ दाइ, उहाँले फेसै कालो बनाउनु भएको छ कि फुल ट्याटु हानेर, मान्छे नै अलिकति क्रेजी हुनुहुन्छ उहाँ चाहिँ नि।
वा, ए हो
अनि हामीलाई मन परेर राखेको चाहिँ यो नि हुन्छ, सेलमै राखेको हो, तर अब महँगो छ दाइ यो।
हो है,
हुन्छ, यो चाहिँ युभी नै हो, यो पनि युभी नै हो दाइ।
ए युभी नै हो।
हजुर दाइ, जस्तै कि यो हामीलाई दाइ अस्ट्रेलियन $100 परेको थियो दाइ।
कति पर्न आयो ब्रदर यतिलाई यो? अस्ट्रेलियन $100 त। अनि हजुरहरूको बेच्ने रेट चाहिँ?
अब हामीले त्यतिमै अब हामीले प्रफिट खाएर बेच्नु खोजेको सामान चाहिँ होइन दाइ, अब हामी त आर्ट लभर भयो।
ए ए ए वा, कस्तो दामी देखेको ल
हजुर, युभीमा क्रेजी देख्छ दाइ, युभीमा अति क्रेजी देख्छ दाइ, त्यो आर्ट दामी नै हो दाइ।
है, so nice bro,
यो चाहिँ उसकै क्यारेक्टरै हो, मतलब म उहाँलाई तपाईँलाई प्रोफाइलै देखाइदिन सक्छु।
wow so cool man. So हाम्रो क्याम्परमा चाहिँ एउटा यस्तो पनि राखौँ भनेको होइन, छन त मसँग अलरेडी छ ब्रदर होइन, यस्तो त अलरेडी नै छ, यो फेरि महँगो पनि छ नि है ब्रदर खास?
हजुर दाइ, योहरू चाहिँ त्यो सानो साइज चाहिँ हामीले 3000मा बेचिरहेको छौँ है।
3000।
अनि हामीसँग दुईवटा साइज छ, एउटा ठुलो साइज पनि छ म त्यो ठुलो साइज त्यो चाहिँ अलिकति भेटाएन, त्यो वाला चाहिँ 5000 छ अरे। अन्त यो बेबी चाहिँ हाम्रो प्राइस चाहिँ त्यही 3000देखि 5000सम्म छ अरे टेपर सुजहरूमा चाहिँ, किनकि यिनीहरू पनि ग्लोइङै हो त्यो पनि दामी छ यो पनि अति बवाल छ यो
ए यो है, यो लाइट चाहिँ किन्न पाइन्छ युभी यस्तो?
पाइन्छ। यो चाहिँ तर अब नेपालमा चाहिँ अलिकति गाह्रै छ त यो लाइट, किनकि युजै गर्दैन नि त मान्छेले। पाउनु तपाईँको त्यो स्टेज लाइटहरू हुन्छ नि दाइ, त्यो स्टेज लाइटमा पनि अब युभी मोड भएको लाइटहरू पाउँछ, त्यो चाहिँ पाएँ दाइ।
ए हजुर,
अब यो चाहिँ कम्प्लिट, यो चाहिँ अरू केही पनि बत्ती बल्दैन, युभी मात्र फाल्ने हो यसले चाहिँ नि है।
ए ओके,
सो यो पाउनु चाहिँ पाउँछ, अलिकति खोज्नुपर्छ दाइ। अर्को यो चाहिँ पाइन्छ दाइ नेपालमा, जस्तै कि तपाईँको यो ट्युब लाइटहरू, यो ब्ल्याक लाइट यो चाहिँ पाइन्छ दाइ।
अच्छा, ए त्यो पाइन्छ भनेपछि मैले स्टुडियोमा यो राख्दा नि हुन्छ।
यो चाहिँ किन्न पाइन्छ। हजुर दाइ, यो किन्न पाइन्छ। यो ट्युब लाइट यो बलिरहेको छ दाइ, बलिरहेको छ, तर अब त्यही त्यस्तो देखिँदैन दाइ त्यो चाहिँ नि।
यो बाल्नु त एकचोटि। ए बलिरहेछ। अँ अँ
अब निभाउँदाखेरि चाहिँ त्यो यस्तो देखिन्छ दाइ, त्यो चाहिँ ब्ल्याक कलरको हुन्छ कि यस्तो हुन्छ क्या, ब्ल्याक कलरको हुन्छ।
अच्छा, ए अनि बल्दा चाहिँ ब्लू।
बल्दा चाहिँ हजुर पर्पल ब्लू देखिन्छ दाइ, अलिकति पर्पलिस पर्पलिस देखिन्छ यो लाइट चाहिँ।
ओके नाइस।
यो चाहिँ किन्न पाइन्छ नेपालमा दाइ, तर यो फ्ल्यास लाइट चाहिँ अलिक गाह्रो छ दाइ, हामीले नि यो चाहिँ बाहिरबाटै मगाएको हो यो फ्ल्यास लाइट चाहिँ, किनकि यो युभी वर्ल्डै प्रायः अब तपाईँको नेपालमा चाहिँ थाहै छैन कि दाइ, अब अलिअलि रेस्टुरेन्टहरूमा हो दाइ, अब त्यो पनि मान्छे नसामा हुन्छ, त्यो यादै हुँदैन अब केले बल्यो केले बल्यो भनेर।
ए अँ अनि है राम्रो रहेछ त यो है।
हजुर दाइ,
तर अब अहिले त गर्मी भएको कारणले हुडी त जाँदैन होला, तर जाडोमा चाहिँ get ready for the hoodie as well है गाइस।
हजुर दाइ,
बबाल बबाल रहेछ ल।
यो पनि हुडीमा चाहिँ कस्तो हुन्छ भने झनै तपाईँको त्यो अप्सनहरू धेरै हुन्छ, साइज छ
ल मसरुम मन पर्नेहरूलाई चाहिँ यहाँ छ फेरि म्याजिक मसरुमहरू मन पर्नेलाई चाहिँ ल म चाहिँ यही लाउनु पर्ला जस्तो है।
दाइलाई अब त्यो लार्ज कि ठुलो लामो
सो गाइस मलाई चाहिँ यो एकदम मन पर्यो। अब यो एउटा सर्ट अनि यो प्रिन्ट होइन, खासमा चाहिँ मैले यो लाउन खोजेको थिएँ गर्मी अलिक कम होला भनेर, तर यसमा चाहिँ हाम्रो अल्ट्रा
यो तिनवटा दाइको चार्ज दाइ, यसमा एउटा मात्रै दिनुहुन्छ है।
सर्ट
ट्राइबको प्रिन्ट देखियो।
ए
So that I think this is okay, good.
दाइ पनि बाहिरै हो।
कस्तो देखिरहेछ guys, do comment and thank you for watching this vlog.
सँगै नै हो कि त्यही भएर यसलाई यसले चाहिँ मैले गर्दाखेरि चाहिँ मलाई लिएर जाने यस्तो अनि सँगै भएको छ।
Will see you next time. म हाम्रो यहाँको लोकेसन राखिदिन्छु सो that तपाईँहरूले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ है त। Thank you for watching and thank you brothers.
एउटै छ होला।
सबै एक हानिदिउँ, एक हानिदिउँ।
Thank you so much दाइ, thank you so much दाइ, thank you so much.
See brother,
It's
Thank you brother.
ल सेफ जर्नी है ब्रदर, राम्ररी जानु
good to see you again दाइ।
हस्, thank you, thank you brother.
है। हस्।